राष्ट्रपति विद्यादेवी भण्डारीबाट शुक्रबार मध्यरातमा संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा भंग गरेर अर्को प्रतिनिधि सभाको निर्वाचनको पहिलो चरणको आगामी कार्तिक 26 र दोस्रो चरणको आगामी मंगिर 3 गतेको मिति घोषणा गरिएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट गरिएको यो घोषणा असंवैधानिक, अलोकतान्त्रिक र स्वेच्छाचारी भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीका उपेन्द्र यादव, बाबुराम भट्टराई पक्ष, राष्ट्रिय जनमोर्चा र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले संयुक्त रूपमा राजनीतिक तथा कानूनी प्रतिवाद गर्ने बताएका छन्।
सबै पार्टीहरू जो यो प्रक्रियामा छौँ तिनीहरूबाट संयुक्त वक्तव्य तपाईहरुले सुनिसक्नुभयो या प्राप्त गरिसक्नुभयो। त्यसमा मुख्य रूपमा यो राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिनेछ भन्ने कुरा प्रष्ट तपाईहरुले सुनिसक्नु भएको छ। त्यसमा यो पनि भनिएको छ, हामी यो प्रतिवाद राजनीतिक रूपले पनि गर्छौँ र कानुनी रूपले पनि गर्छौँ। कानुनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौँ, हामी ती सबै नै र त्योभन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र चाहिँ अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ, सडकमा पनि र अदालतमा पनि। हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ।
निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशयबाट घोषित आम निर्वाचनले कोरोना सङ्क्रमणको महामारीको भयावह अवस्थाको सामना गरिरहेका जनताको जीवनलाई झन गम्भीर सङ्कटमा धकेलिदिएको छ। यस्तो महामारीमा राजनीतिक जगत र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी प्रधानमन्त्रीबाट अत्यन्त गैर जिम्मेवार कार्य भएको छ। यसबाट देश र जनताले झन बढी दुःख र कष्टको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। प्रतिनिधि सभालाई रातारात विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कार्यको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिनिधिसभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चय, अन्यल र अराजकता सिर्जना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न हामी कटिबद्ध छौँ। राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटन गर्ने प्रतिगमनकारी कार्यका विरुद्ध एकजुट भई नेपाली जनताको लामो आन्दोलन, सङ्घर्ष र बलिदानबाट स्थापित नेपालको संविधानमा अन्तर्निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र एवं नेपालको सर्वोपरि राष्ट्रहितको रक्षाका लागि दृढ र अगाडि बढ्न हामी सम्पूर्ण राजनीतिक दल तथा जनसमुदायमा हार्दिक आह्वान गर्दछौँ। शेरबहादुर देउवा, सभापति नेपाली काङ्ग्रेस, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र, माधव कुमार नेपाल वरिष्ठ नेता नेकपा एमाले, उपेन्द्र यादव अध्यक्ष जसपा नेपाल, दुर्गा पौडेल उपाध्यक्ष राजमा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना गर्न पुनः संघर्ष गरिनेमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा निकै निरङ्कुशपूर्वक विघटन गरिएकोले यसको सबै तहबाट प्रतिवाद हुने उनले जनाएका छन्। निर्वाचनबारे पनि आफूहरू छलफल गरेर मात्रै अघि बढ्ने अध्यक्ष प्रचण्डले बताएका छन्।
नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौं जनता सडकमा आएर देखाइसकेको कुरा हो। अहिले कोरोनाको यो महामारीको बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। र जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने हाम्रो विश्वास छ।
अनि ठ्याक्कै मेरो एउटा प्रश्न, भाग लिने कि नलिने चुनावमा?
तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह गर्दैछौँ।
मेरो प्रश्न, भाग लिने कि नलिने?
गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि प्रधानमन्त्री केपी शर्मा ओली सरकारले जेठ 7 गते दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेका हुन्। पुस 5 मा विघटित प्रतिनिधि सभा फागुन 11 गतेको सर्वोच्च अदालतको फैसलाले बिउताएको थियो। त्यसपछि भने संसदले बिजनेस पाउन सकेन। प्रधानमन्त्री ओलीको राजीनामा माग चर्को रूपमा भएकै बेला सरकारको अविश्वासको प्रस्ताव आएन र ओली सरकारले विश्वासको मत लिने निर्णय गर्यो र ओली सरकारको पक्षमा 99 मत मात्रै खस्यो। यससँगै ओली प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए। यस पश्चात राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठनका लागि 3 दिनको समय दिएको थियो। तर विपक्षी गठबन्धनको बहुमत नपुगेपछि संसद विघटनपछि पनि एमाले अध्यक्ष ओली पुनः प्रधानमन्त्री बने। यसपछि ओली सरकारले पुनः विश्वासको मत लिनु पर्थ्यो, तर विश्वासको मत नलिने निर्णय प्रधानमन्त्री ओलीले गरेका थिए। यसपछि भने राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 5 बमोजिम निकै सीमित समयभित्रै नयाँ सरकार गठनका लागि आह्वान गरियो। यससँगै सबैभन्दा ठूलो प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धनले 149 सांसद सहित प्रधानमन्त्रीको दावी गरे भने ओलीले पनि 153 सांसद सहित प्रधानमन्त्रीको दावी पेश राष्ट्रपति कार्यालयमा गरेका थिए। तर त्यसैको मध्यरातमा राष्ट्रपतिबाट दुवै पक्षको दावी बदर गरी निर्वाचनको मिति घोषणा गरियो।
गठबन्धनको तर्फबाट आफ्नो धारणा संयुक्त वक्तव्य मार्फत दिइसकेका छौँ र यसलाई हामी राजनैतिक र कानुनी रूपले प्रतिवाद गर्छौँ पनि भनिसकेका छौँ। राजनैतिक रूपले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो असंवैधानिक अलोकतान्त्रिक कदमलाई सच्याउन हामी राजनैतिक प्रतिवाद गर्छौँ र यो असंवैधानिक कदम भएको हुनाले संविधानको उपचारको व्यवस्था हामी न्यायालय मार्फत पनि गर्छौँ र हामीले हाम्रा सांसदहरूलाई काठमाडौँ बोलाइ पनि सकेका छौँ। गठबन्धनको तर्फबाट भोलि नै हामी त्यो सांसदहरूको बैठक गर्छौँ, उहाँहरूको परामर्श गर्छौँ अनि हामी आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाउँछौँ। र यो चाहिँ खास गरी संविधान अनुसार प्रधानमन्त्री धारा 76 को उपधारा 2 बमोजिम नियुक्त हुनुभयो। उहाँले चाहिँ बहुमत देखाउन सक्दैन भन्नुभयो। हिजै मात्रै पनि 2 घन्टा अगाडि मसँग 93 सांसद छन्, म चाहिँ बहुमत बनाउन सक्दैन, त्यता जाँदैन भन्दै हुनुहुन्थ्यो। अरूले बहुमत पुर्यायो भने म सहयोग गर्छु, रचनात्मक सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो। लगत्तै 2 घन्टापछि फेरि 153 को दाबी गर्नुभयो। त्यो दाबी उहाँको चाहिँ संवैधानिक पनि छैन, कानुनी पनि छैन, तर्कसङ्गत पनि छैन, बिना आधार त्यो दाबी गर्नुभयो। 149 जनाको हामी सबै तथ्य, तर्क, आधार, हस्ताक्षरसहितको हाम्रो दाबी छ। त्यसलाई राष्ट्रपतिज्यूले त्यसको चाहिँ न्यायोचित खालको संवैधानिक व्यवस्थामा बसेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्थ्यो। त्यो संविधानको उल्लङ्घन भएको छ। यसलाई हामी राजनैतिक र कानुनी उपचार खोज्छौँ।
संविधान विपरीत भएको हुनाले नेताहरूले जे निर्देशन गर्नुहुन्छ त्यही गर्ने। संविधान विपरीत भएको हुनाले चाहिँ अब राजनैतिक, कानुनी, संवैधानिक सबै उपचारका उपायहरू खोज्नुपर्छ।
त्यसो त ओली सरकारले यसअघि पनि निर्वाचनको घोषणा गरिसकेको थियो, तर त्यो निर्वाचनको घोषणा भद्दा मजाक सिवाय अरू हुन सकेन। यसै क्रममा ओली सरकारले गरेको यो निर्वाचनको घोषणालाई पनि विपक्षी दलले चासोको साथ लिएको छैन, बरु ओली सरकारका कदम विरुद्ध प्रतिवादमा उत्रने निर्णय गरेको छ। दोस्रो लहरको कोरोना महामारीमा पनि सरकार लगायत जिम्मेवार पक्षबाटै भएको गैर जिम्मेवारी गतिविधि यसै पनि थलिँदै आएका आम नागरिकको भने बिना कारण नै टाउको दुखाइको विषय बनेको छ।